म मेरो स्टाइल देखाउँछु ल। पहिला यो के भन्छ, आइसक्रिम चाख्ने होइन।
के हो?
Ice cream coffee combination.
Hello साथीहरू, welcome to my new vlog. साथीहरू, आज अहिले बेलुकाको करिब 5 बजेको छ। हामी आज गुन्जना म्यामको विशेष निमन्त्रणामा सँगै खाजा खाने बस्ने भनेर निमन्त्रणा पाएपछि अहिले बौद्धतिर लागेको। आजको भिडियो साँच्चीकै इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ। पुरा भिडियो साथ दिनुहोस् है। साथीहरू, यति बेला काठमाडौँको आकाश धम्म छ। अहिले हामी यतिखेर बौद्ध सडकमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ अगाडि बौद्ध गेट, त्यसै गरी यो सडक अनि सडक वरिपरिको यो बजार क्षेत्र। अहिले ठुलो पानी परेको हुनाले यहाँ अहिले तपाईँ देख्न सक्नुहुन्छ अहिले ट्राफिक जाम छ। पानीले असहज हुँदाखेरि पनि अहिले हिन्डुल गर्न त्यति गाह्रो महसुस हुँदैन साथीहरू। तपाईँ यहाँ यो हामी हिँड्ने फुटपाथ पनि अहिले एकदमै व्यवस्थित बनाइएको छ यहाँ। र केही समय पहिला यो बाटो बिग्रिँदाखेरि एकदमै वरिपरि पनि पसलहरूमा धुलो हुने, फोहोर हुने, यो धेरै समस्याहरू थियो। तर अहिले आएर यो बाटोको व्यवस्थापन भइसकेपछि एकदमै सुन्दर देखिएको छ। यहाँबाट हामी कल्पना गर्न सक्छौँ बाटो कति महत्त्वपूर्ण रहेछ मान्छेको जीवनमा भनेर पनि। र सँगसँगै अहिले यति बेला हामी हाम्रो योगा म्याम गुन्जना म्यामले आज सँगै बसेर खाजा खाउँ भन्नुभएपछि हामी यहाँ आएका हौँ। यो यति बेला हामी जी क्याफे बौद्धमा छौँ साथीहरू। हेलो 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 म्याम, बाबु के छ? के मक्क म्याम, ठिक छ नि होइन? भयो? ए ल ल, अब जाउँ नि त। ल ल, अब यसै गरी अहिले हामी यहाँ गुन्जना म्यामको परिवार, बाबु नानी, त्यसपछि हामी परिवार अनि अनामिका म्याम, हामी 5-7 जना सबैजना अहिले यहाँ आएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ हृदय बज्राचार्य, गुन्जना म्यामको छोरा। गुन्जना म्यामको छोरा यो बाबु राम्रो आर्ट गर्छन्। मैले अस्ति पनि को भिडियोमा चर्चा गरेको थिएँ उनको बारेमा। यहाँ सीता म्याम, अनामिका म्याम, वाउ, यहाँ बसिराख्नु भएको छ। र यो क्याफेको यो ठाउँमा बसिरहँदाखेरि आनन्द लाग्ने। यहाँ परबाट साथीहरूले हेरिराख्नु भएको छ। बाहिरको इन्भाइरोमेन्ट यो हरियाली छ, राम्रो छ। र अहिले हामी अब खाजा खाने, यसो गफसफ गर्ने भन्ने कुरा नै हो। अनामिका म्यामको स्टाइल के हो त?
चप।
हजुर?
आलु चप।
चिसो छ त यहाँ है?
म्याम।
ओइ 6 7 फेरि लिएर आऊ है, हाम्रो अझै खानेकुरा टन्नै छ।
अर्डर रेडी भएको अहिले नोटिस आयो। यसै गरी यहाँ दिव्या अनि सुशान्त बाबु। कस्तो म्याम? सिपी म्याम? ओ।
खतरा मिठो छ यार।
मिठो छ?
अब भरे गए नि सुत्ने हो, टपलक्क 9 बजी जाने, सुत्ने हो।
भरे किन सुत्नु पऱ्यो?
के भोलि उठ्नुपर्छ, नसुत्नु।
त्यही त।
भोलि छुट्टी पनि छ, किन उठ्ने हो?
यो खासमा आज यो के को उपलक्ष्यमा खाइयो भन्ने चाहिँ थाहा
सीता म्यामले मलाई चुना लगाएको परेछ। लज्जा।
हामीले चुना नलगाउने भनेर त नर्मल के घर बसेर खाऊँ भने होइन तपाईँ।
सिङ्की सोलबा खाने बनाइदियो।
जिन्दगीमा के अरे कमाएपछि खर्च पनि गर्नुपर्छ भन्ने सिद्धान्त बोक्नु भएको हो क्या हाम्रो गुन्जना म्यामले चाहिँ, त्यही भएर।
शुभकामना म्याम।
त्यो अगाडिको
खाली हातै सुपकामा हिँड्दैन।
यतिको 8जना मात्रै हुन्छ।
कहाँ बस्ने त?
पछाडि पछाडि त्यहाँ बस, त्यहाँ पछाडि बस। एउटा चेयर यताबाट राख्नुपर्ने रहेछ म्याम।
चेयर उयो निस्किँदैन।
यो नसिकिन्छ, एउटा चेयर यता राख्नु पर्छ नि।
त्यो चेयर जोड्न लाउनु।
मिल्दैन के तास्या चेयर छ, कहाँबाट निक्लिन्छ?
यही लाउँछु त साउन्ड सरकार लाउने त लाउनु
के आयो? पिज्जा पो आयो त्यहाँ सुरुमै। म्याम के हो, मक्ख पर्नु आयो नि।
6 7 कहाँ लग्यो?
ह्याप्पी? र साथीहरू, यति बेला सबैजना साथीहरू खुसी हुनुहुन्छ। खानाका विभिन्न प्रकारहरू यतिखेर आइसकेका छन्। मोमो, चाउमिन, पिज्जा, त्यसै गरी आफूले इच्छा अनुसारका सबै खालका खानाहरू म्यामले मगाउनु भयो र त्यसपछि सबै हामीले मिलेर खाजा खायौँ। रमाइलो गफ पनि भयो। यो विशेष गरी बच्चाहरूसँग यसरी बस्दाखेरि, परिवार सबैजना यसरी बसेर खाजा खाँदाखेरि बस्दाखेरि साँच्चीकै रमाइलो अनुभव हुने गर्छ। यो जी क्याफेको यो कस्टमरहरू बस्ने ठाउँ र यतिखेर अब हामीले खाजासाजा पनि खायौँ, रमाइलो भयो। बेलुकाको यो समय पनि बाहिर अलिअलि पानी पनि परिरहेको छ। यो खाजा सँगसँगै यो तातो कफीको चुस्की साँच्चीकै अविस्मरणीय क्षण भयो।
बाबा खानुहुन्न? बाबालाई किन खाइदिनु त? बाबा खानु।
के गर्ने म्याम?
ला म त चिनी मिक्स गरेर चिनी। यस सर, यस, हेर्नु न कस्तो मजाले बनाउँदैछ।
हजुर के खाऊ नि त, त्यो सोध्नु पर्छ त्यस्तो कुरा पनि।
त्यो खानु हुँदैन के त्यो बच्चाले।
खानु त नखानु।
खान्छु म, चिन्ता के गर्ने?
खाइदिने चिज होइन नि त।
ए हामी किन खाने?
अन्त बच्चाले 10 वर्ष मुनिका बच्चालाई नखुवाउनु भन्छ र।
म्याम कि यो कस्तो खालको कम्बिनेसन लाग्यो त? तल कफी होइन, अनि माथि यो मुखमा यो
माथि यहाँ केक, यहाँ केक।
सबै वरिपरि।
यहाँ के यो भेटेर केही नसक्ने के गर्नु त यो काम?
पाएपछि अलकत्रा पनि खाने थियो।
मैले अहिले यो खान सकेको थिएँ, उनीहरूले ल्याएर हातमा दिइहाल्यो, त्यो भएर चाहिँ हो क्या।
अनि यो कफी कसले खान्छ?
पाएपछि अलकत्रा पनि खाने थियो भोलि।
ए केक पनि आयो होइन? त्यो केटो त पुरा मोबाइल
के भएन सर? ल हेर्नु, क्यामेरा निकालेर चाहिँ हात चोट्नु।
कफी खाएर।
सो साथीहरू, हामीले जी क्याफेमा खाजासाजा खायौँ, रमाइलो भयो, भेटघाट गफसप गऱ्यौँ। अहिले बेलुका पनि भयो, पानी पनि परिरहेको छ अहिले र यो सँगसँगै अहिले हामी अब यहाँबाट छुट्टिन्छौँ। फेरि भेटौँला है त। ल बाई बाई।